कुर्सी प्रधानमन्त्री कसले खाने र भ्रष्टाचार कसले गर्ने, त्यसमा मात्रै छ। कुनै नेताहरूले भन्न सकेका छ हामी यतिजनालाई रोजगार दिन्छौँ आउनुहोस् भनेर कुनै नेताले भन्न सकेका छ? 46 सालदेखिका यताका प्रधानमन्त्री 6 पटक प्रधानमन्त्री भएका नेताहरूले कुनैले 100 जनालाई म रोजगार दिन्छु भन्न सकेका छ अहिलेसम्म? अहिले आएको एउटा स्थानीय मेयरले आउनुहोस् रोजगार दिन्छु विदेश नजानुहोस् भनेर तालिमसहित दिन लाग्नुभएको छ। तैपनि उहाँले अझै पनि अधिग्रहण जग्गाहरू, अधिग्रहण खोसिएका जग्गाहरू जुन छन् नि खोला किनारका बस्तीका जग्गाहरू ठुला नेताहरूले अलिअलि मात्रै जरो ओखल्नु भएको छ। उहाँले यस्तै गर्दै जाने 15 वर्ष शासन चलाउने हो भने उहाँले काठमाडौँको अधिग्रहण जग्गाहरू सब तान्नुहुन्छ जस्तो लाग्छ है मलाई।
पुराना दलहरूले चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूले किन के
यिनीहरूको विश्वासै छैन, केही छाँटकाँट मात्रै देखा ठान्छु उहाँले अहिलेसम्म, तर उहाँ बिग्रिने छाँटकाँट चाहिँ म देख्दिनँ है दलहरू जस्तो गरी। उहाँलाई जनताले साथ र सपोर्ट दिने हो भने उहाँ बिग्रिने छाँटकाँटको मान्छे चाहिँ होइन जस्तो लाग्छ मलाई।
नागरिक स्तरबाटै हेर्ने हो भने चाहिँ नागरिकहरूले अहिले जस्तै अब शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा पनि आफ्नो दैनिकी गुजारा गर्नका लागि पनि उहाँहरूले चाहिँ एकदम सास्ती समस्या खेप्दै आउनुभएको छ। यो चाहिँ के कुराले जस्तो लाग्छ हजुरलाई? यसको मूल जड चाहिँ के होला जस्तो लाग्छ?
त्यही बेरोजगार हो र कृषि नहुनु हो। जुन सिँचाइ हुनुपर्ने हो नि हाम्रा पहाडी इलाकाहरूमा सिँचाइ व्यवस्था हुनुपर्ने हो, अन्न उत्पादन गर्नुपर्ने हो, त्यसमा छैन। अनि बेरोजगार छन् जनताहरू। अहिले डिग्री पास गरेका जनताहरू त्यसै बरालिएर हिँडिराखेका छन्। त्यहाँ हेर्न जानुहोस् त, बालेन शाहले त्यहाँ सिपमूलक कार्यक्रम दिएको ठाउँमा डिग्री पास गरेका नेताहरू त्यो सिप लिनलाई त्यहाँ बसिराखेका छन्। तर खोइ र अरू नेताहरूले प्रधानमन्त्री 6 पटक 7 पटक प्रधानमन्त्री भएले त्यसो गर्न सके? म दलहरूसँग विश्वास गर्दिनँ कि स्वतन्त्र भएर उठ्नुपर्ने रहेछ विकास गर्नलाई। यसो विकासको छाँटकाँट स्वतन्त्र एउटा मेयरले ल्याएको छ, धरानमा एउटा हर्क साम्पाङले ल्याएको छ, अरू कसैले नि म मान्दिनँ। अरू कसै है मार्क्सका सिद्धान्तहरू, माओका सिद्धान्तहरू सुनाउनुहुन्छ, विचारधाराहरू सुनाउनुहुन्छ। अहिलेसम्म ल 46 सालदेखि यता कुन चाहिँ नेताले कति सयजनालाई रोजगार दिएको छ भन्नुहोस् त? त्यही आर्मी पुलिसमा खोलिए पनि कुनै बेला आफ्ना मान्छे मात्रै घुसाएका छन्, योग्यता र क्षमता भएका हाम्रा छोरा नातिहरू जान सकेका छैनन् त्यहाँ आर्मी पुलिसमा पनि। म दलका नेताहरू कुनैलाई नै म विश्वास गर्दिनँ। योग्य नेताहरू स्वतन्त्र भएरै उठ्नुपर्छ कि रविले अलिकति छाँटकाँट देखाउन सकेका छ है, अरू कसैले पनि छैन। दलको नेतामा रविलाई अलिकति जिउँदो ठान्छु मैले, किनभने 46 सालका भ्रष्टाचारी नेताहरूलाई चाहिँ उनले तिर हान्न थालेछ, अरू कुनैले पनि थालेको छैन। अरू कस्तो भने पैसामा ढाकछोप गर्न खोज्दैछन् पुराना दलका नेताहरू। अब त्यत्रो सुन काण्ड कहाँ गयो, बाइबडी जहाज कहाँ गयो, ओम्नी काण्ड कहाँ गयो, यति एयरलाइन्स कहाँ गयो, धमिजा काण्ड कहाँ गयो, त्यस्ताको छानबिन कुनै नेताले गर्न सके, कुनै गृहमन्त्रीले गर्न सक्यो? उहाँले अलिकति फाइल पल्टाउन खोज्नु भएको छ अहिलेका नयाँले है। तर पुरानोको मलाई विश्वास एक जात पनि लाग्दैन। जतिसुकै विकासका खाका कोरुन्, चाहे जनतालाई जतिसुकै विश्वास दिलाउन्, तर म मान्दिनँ उहाँलाई, किनभने केही न केही छाँटकाँट त देखाउनुपर्छ नि 46 सालदेखि आज हो। तर म मान्दिनँ उहाँहरूलाई।